आज हामीले सामुदायिक सेवा केन्द्र बैदामको आयोजनामा यस क्षेत्रमा विशेष गरी बैदाम लेकसाइड क्षेत्रमा विकृति विसङ्गति बढी भयो भन्ने हिसाबले हामीले सम्पूर्ण सरोकारवाला पक्षहरू, पोखरा महानगरपालिका वार्ड नम्बर 6 जनप्रतिनिधिहरू, वडा प्रहरी कार्यालय बैदाम, ट्राफिक कार्यालय, जिल्ला ट्राफिक कार्यालय कास्की, यसै गरी चाहिँ हाम्रो टुरिस्ट प्रहरी, यहाँको चाहिँ पर्यटन व्यवसायी, नागरिक समाज, यसै गरी यहाँको सम्पूर्ण चाहिँ व्यवसायी सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले आज आह्वान गरेर सम्पूर्ण सरोकारवाला पक्षहरूसँगै यस क्षेत्रको चाहिँ कहाँ कहाँ विकृति छन्, के छन्, यहाँ समस्याका समाधान, समस्या पनि पहिचान गरौँ, समस्याका समाधान पनि कति गर्न सकिन्छ तत्काल गरौँ, गर्न सकिनेलाई यी समस्याहरू छन् है भन्ने हिसाबले चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि समाधानका उपायहरू निकालेर अगाडि बढौँ भन्ने हिसाबले हल्लनचोकदेखि गौरीघाट क्षेत्रसम्मको हामीले चाहिँ यो लेकसाइड क्षेत्रको चाहिँ हामीले आज अनुगमन र खबरदारी कार्यक्रम गरेका छौँ। विशेष गरी यस क्षेत्रमा अब विगतका दिनहरूमा चाहिँ हामीलाई व्यापक गुनासो छ, यौनजन्य क्रियाकलापहरू हाम्रा आफ्ना दिदीबहिनीहरू एकदमै यौनजन्य क्रियाकलापमा एकदम विकृत भएको भन्ने र अरू सडक पार्किङदेखि होर्डिङ बोर्डदेखि ध्वनि प्रदूषणदेखि लिएर हो हल्ला झैझगडा गर्ने क्रियाकलाप अत्याधिक बढेको हुनाले हामी सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाले यो चाहिँ क्रियाकलाप चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले आज यो हामीले आयोजना गरेका छौँ। सम्पूर्ण साथ र सहयोग पाएका छौँ। भोलिका दिनमा पनि हामीले अरू थप क्षेत्रहरूमा यसरी नै अनुगमन, खबरदारी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।